यतिखेर छौँ हामी झुम्कामा होइन, झुम्काको मेन हाइवे हेर्न सक्नुहुन्छ तपाईँले है। त्यो हाइवे भयो, हाइवेको अपोजिट साइडमा ठ्याक्क यता भयो पिके घडी।
पिके घडी।
पिके घडी भनेको चाहिँ अब यहाँनिर यतातिर लोकल मान्छेलाई चाहिँ एकदम फेमस ठाउँ हो होइन। अनि हामी चाहिँ आएको छौँ लक्ष्मी सप्लायर्समा। यहाँ चाहिँ अब तपाईँले सम्पूर्ण हार्डवेयरको सामानहरू घर बनाउँदै हुनुहुन्छ भने पनि तपाईँलाई सबै सामान घर बनाउने सामानहरू सुपथ मूल्यमा पाउने ठाउँ हो होइन। हेर्न सक्नुहुन्छ यहाँनिर रडहरूदेखि लिएर सम्पूर्ण सामानहरू यहाँ पाउँछ। अनि रङको रोयल पेन्टको चाहिँ रङहरू यहाँ पाउँछ होइन। हामी यहीँको रङहरू युज गर्छौँ, हामीले पनि युज गरेको थियौँ। त्यही भएर यसपालि पनि हामीले यहीँको रङ युज गर्नको लागि आएको छौँ। अब हामी लाग्नेछौँ होइन। अब पहिलो क्याटलग हेर्नेछौँ हामीले, अनि अब हामी हेरेपछि हामी चिनिहाल्छौँ अब क्याटलग के छ भनेर होइन। किनभने अब अगाडि चाहिँ पुरै रङ हानिन्छ, भित्रपट्टि भनेको अलिकति रहेको छ होइन। त्यो रङ अलिकति हामी मिक्स म्याच गरेर हान्न खोजिरहेको छ। त्यही भएर चाहिँ सब उहाँहरूको चाहिँ भने के हुन्छ भने ट्याक्क मिलोस् भनेर चाहिँ क्याटलगहरू हेर्ने काम गरिन्छ, पुरानो रङ किन हानेको छ भनेर चाहिँ हेरिन्छ होइन। त्यही भएर चाहिँ अहिले हामी छौँ लक्ष्मी सप्लायर्समा। अनि तपाईँहरू पनि यहाँ आसपास कहीँ कोही हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, रङको केही काम परेको छ भने चाहिँ तपाईँ यहाँ आउनु सक्नुहुन्छ। खोलाघर
तिरको हो भाइ?
79 80 81।
के नाममा थियो हाम्रो?
मेरो विशाल अधिकारी माथि यतिको थियो होला यार, हेर यतिको त यस्तो गाडा होइन कि
त्यही हो।
मारुति के छो बराकर पर्ले।
यत्तिकै।
त्यस्तो गाडा त थिएन, त्यही हो।
हजुर गाइज, अनि अहिले चाहिँ हामी रङको लागि चाहिँ आएको छौँ यहाँनिर होइन।
4350।
अनि
4350।
हामीले युज गर्ने रङहरू चाहिँ रोयल पेन्टको होइन, रोयल पेन्टको रङ एकदम राम्रो हुन्छ।
4300।
तर हामीले चाहिँ अलिकति मिस्टेक गर्ने कारणले गर्दाखेरि चाहिँ अलिकति डिस्कलर भएको थियो। त्यही भएर हामी चाहिँ रङ लिन आएको छौँ यहाँनिर।
8750 टका।
पहिले क्याटलग हेर्दै हुनुहुन्छ अनि कति रङ लिनुपर्छ।
ले लोड कर, लोड कर, लोड कर फटाफट।
हालेर त्यति हालेर अलिकति हजुर।
रङ चाहिँ नि अगाडि अब सटर भएको छ होइन, अनि थोरै झ्यालको बाघ रहेको छ। अनि दुई साइडमा भाइ, दुई साइड हान्नुपर्छ नि भाइ, दुई साइड अलिकति छ, लगभग कति 7
अँ, दुई साइड। भित्र अलिकति छ अनि प्यासेजमा छ अलिकति।
10 केजीले पुग्छ होला नि, कि धेर हुन्छ कि?
10 किलो लाग्छ कि ठ्याक्कै कलर मिल्यो भने सजिलो हुन्छ, मिलेन भने फेरि अल्टर भइहाल्छ।
त्यही त हो। आधी फेरि भित्रपट्टि तपाईँलाई अलिक प्लस्टर गरेको छ क्या, मुनिपट्टि चाहिँ अलिकति पुरानो प्लस्टर थियो, त्यहाँ नयाँ गरेको छ नि, त्यही भएर त्यसलाई मिसम्याच गरौँ न भनेर नि।
अब कि त अरूलाई पातलो बाँकी रहेको ठाउँलाई पनि पातलो बनाएर त्यही रङ लगाइदिनु पऱ्यो, अनि ठ्याक्कै कलर मिल्छ।
कहाँ सकिन्छ त लाउन, हामी आमा म दुईजना लगाएको मान्छेलाई रङ लाउनु 30,000 र 25,000 भन्छन्, लातेर 25,000 हामी दुईजनाले।
अस्ति त्यस्तै भयो त, तपाईँको यता लाएको छैन हेर्नु, यो बिमतिर उतातिर यहाँ सार्ने बेला उतातिर यहाँ सबै दाग लागेको थियो कि एउटालाई बोलाएको बेलुकाखेरि आइज नि त भाइ लगाइदिए 1000-1500 रुपियाँ दिउँला यति लगाएको भनेको आउँदैन।
ए हजुर
मेरो पालो भाउजूलाई बोलाएर राति 9 बजीसम्म ए मजाले लगाइदिए हेर्नु न सबै त्यहाँ उत्तिकै टाउको दुखाइरह्यो।
भइगयो नि हो त, भइगयो त यति भए।
अब यो एक दिन यता यता पनि लाउँछु भनिरहेको छु, भ्याएको छुइनँ क्या।
हामीले नै आफै लगाएको त्यहाँ सबै।
हामीले आफै कोऱ्यो,
अब गर्ने नि तिमीलाई अर्का भर परेर
हामी खतरा हो गाइज। एक नम्बर भनेकोमा कस्तो हुन्छ, दुई नम्बर भनेको कस्तो?
यस्तो हुन्छ। तपाईँको एक नम्बर भनेको चाहिँ नफैलिने होइन, तपाईँको डिस्कलर आउँदैन क्या त्यसमा।
हजुर हजुर।
अब त्यो तपाईँले जुन भन्नुभयो नि गइहाल्यो 2 वर्ष 3 वर्ष भन्नुभयो, त्यो चाहिँ सस्तो वाला मिल्छ।
रङ गएको छैन कि तपाईँलाई त्यो सरेसले घोट्दाखेरि या तपाईँलाई त्यो ढुङ्गाले घोट्दाखेरि भित्रको रङ निक्लिन्छ। तर के भएछ भन्नुहुन्छ भने त्यो भित्रपट्टिको जुन पातो रङ बनाएको थियो नि, सेकेन्डपल्ट कोट लाउँदाखेरि त्यो हानिएछ कि, त्यो हानिए जस्तो लाग्यो। अब त्यसो गर्दाखेरि तपाईँलाई घोट्दाखेरि त्यो रङ त पक्का उफ्रिनु पर्ने हो नि त, भित्र अर्को रङ त नआउनु पर्ने हो। अनि त्यो बाहिर एक कोट हानिसकेर अर्को दोस्रो कोट हान्दाखेरि चाहिँ भित्र रङ हानेर सेतो पुरै।
त्यो त अचम्म भयो।
त्यो त अचम्म लाग्यो मलाई नि, घोटेर आएको हामीले।
घोट्दाखेरि चाहिँ फेरि भित्रको रङ देखिन्छ। अनि यसो घोटौँ कि क्या जस्तो लाग्यो, अनि अब कहिलेसम्म घोटिसक्नु त्यो झ्याउ होइन, माथिबाट हालिदिने कहिले त लन्डै सक्नुहुन्छ भनेर। एक नम्बरको 10 लिटर गर्दाखेरि ठिक हुन्छ होला नि,
10 लिटर पुग्छ तपाईँको।
कति भ्याउँछ होला?
त्यो उयो मिक्स भएको हुन्छ नि, त्यो के अरे वाइट चुना के भन्छ,
त्यो व्हाइटमै त कलर घोल्ने हो, त्यो व्हाइटमै त कलर लाउने हो नि यो।
त्यो मिक्स भएर आउँछ नि त होइन।
त्यो सेतोमा अनि तपाईँको हामीले कलर हालेर बनाएको हो।
अँ त्यही त
उयो त हो कलर हाल्ने मेसिन।
हो र मैले कहिले देखेको छुइनँ भाइ। बा
देख्नु कस्तो दामी छ हेर्नु त,
गर न तिमीले मलाई यस्तो सिकाइदिएर मैले त मेसिन देखेको थिइनँ कहिले।
कस्तो बवाल छ हेर्नु त।
त्यही कसरी प्रोसेसिङ हुन्छ त्यो पनि हामी देखाउँछौँ तपाईँलाई होइन, कसरी बन्दो रहेछ भनेर। ट्र्याक्टर देखाउन हो त्यो यो होइन होला, यो मधुरो भयो नि यतिसम्मको। अहिले तपाईँलाई यस्तो भएको छ,
सिमन्टी लए जा तऽ पैसा नहि दाम लेबऽ
अहिले नि अहिले यस्तो छ,
सिमन्टी लऽ हम तऽ जाइ छियै घर। सिमन्टी कोन सिमन्ट कहले?
मारुति थाहा छैन जग्गा काकीले।
मारुति। अँ, हाम्रै गाउँको चिज
यतिको त होइन नि होइन यतिको
त्यो धेरै कडा भइहाल्यो नि।
बेला बाँसको बाँधेको
त्यही हो, त्यो त एउटै होइन।
यतिको नि हो,
1 किलो आधा किलो कति
यतिको नि यतिको हो।
उतार नै छ, उतार सेतो तार, सेतो तार ल 1 किलो।
त्यो हजुर
1 किलो कति करतै?
ए काम पनि पुग्छु सेतो तार।
के छ? हजुर हजुर ल ल
त्यहाँ रङ मात्र देखिन्छ। काम भइसक्यो। अब अर्को प्रोसेसमा लागिसकेको छ है। त्यसमा चाहिँ के हुन्छ?
हजुर अब घोल्ने घोल्ने।
त्यसमा चाहिँ के हुने हो? हजुर, ए घोल्ने त्यो मेसिन हो।
मिक्सिङ।
त्यसलाई मिक्स गर्ने।
मिक्सिङ मेसिन ढोका लाग्यो, मेसिन चल्छ। यहाँबाट पर्छ है। आधुनिक जमाना आधुनिक मेसिन यस्तो हुन्छ, हेर्दाखेरि पहेँलो रङ है, निलो खतरा। कति मिनट त्यसलाई? 10 मिनट। अनि त्यो गाई अहिले चाहिँ यो मिक्स भएर आइसकेको छ है। अनि त्यसलाई अब चट्ट हेर्नु सक्नुहुन्छ कुन रङ भएको छ यहाँनिर, चट्ट यो रङको हुनेछ। ए मेसिन चाहिँ खतरनाक छ है। अहिले आधुनिक जमानामा हामीले केही गर्नु पर्दैन, रङलाई चट्ट जाने, पानी मिक्स गर्नुपर्छ अलिकति होइन। अब कति मात्रामा लाउने कस्तो बाक्लो भनेर होइन, पानी त मिक्स गर्नु पर्छ। त्यसपछि हामी लाउनेछौँ घरमा रङ। म र यहाँ छ ए हामी
Painter
painter सब काम कोही चाहिँदैन हामीलाई, हामी अलराउन्डै हान्छ, painting सेन्टिङ पनि हानिन्छ, जे पनि गरिन्छ होइन भाइ, all in one, one man army भन्छ नि होइन भाइ।
all in one, त्यही त अल इन one.
ओके गाइज, अहिले चाहिँ अब
ल हुन्छ।
ल हुन्छ, अब हामी लाग्दैछौँ चट्ट यहाँबाट रङ लिएर घरतिर। Let's go. त्यो हामीले टिकी हाल्यौँ नि होइन। ल ओके गाइज, अब चाहिँ हामी घरतिर लाग्दैछौँ। हुन्छ होला यो।
ए खतरा,
ओके गाइज, हेर्न सक्नुहुन्छ अहिलेको येल्लो मिक्स भएर रङ निक्लिसकेको छ यस्तो होइन। अब यसलाई चाहिँ हामी एउटा बाल्टी, कुन बाल्टी युज गरेर हुन्छ मम्मी?
त्यही।
त्यो ल त्यो बाल्टी ल्याऊ। रङ लाउँदाखेरि चाहिँ तपाईँहरू कहिले पनि पुरैमा पानी नहाल्नु होला, अर्कोमा दाइले त्यहाँ अङ्कलले भने जस्तै होइन, यसमा चट्ट रङ खर्याउने, त्यसपछि पानी हाल्ने गर्नुपर्छ। आधी हाल्नु है भाइ,
ठिक्क हाल्नु न, पानी पनि त हाल्नु पऱ्यो नि त। ऊ पानी
भयो
भयो भयो भयो।
त्यहाँ हाल नि त्यसलाई। ल यसलाई यति राखिदिउँ, यसलाई यहाँ लगाइदिउँ। अब यसमा पानी मिक्स गर्नुपर्छ। रङ लाग्न सुरु भइसक्यो हातमा।
होली
होली खेल न,
हात जाँदैन नि धोइहाल।
जान्छ तारपिन तेलले।
जान्छ है।
ए तारपिन तेलले ल्याएर नि
त्यहाँ छ त,
छ एक पत्ता।
छ, भइहाल्यो।
छ। यति रङ लिएको छ हामीले अहिलेलाई होइन। अब यसमा पानी मिक्स गर्छौँ, त्यसपछि हामी लाग्नेछौँ अगाडितर्फ गाइज।
यो भिजाउनुपर्छ कि।
ओके गाइज, अब चाहिँ हाम्रो रङ लाउने काम अब सुरु भइसकेको छ है।
भयो भयो भयो।
पढौँ है। अब माथिबाट सर सरी लाउनुपर्छ सजिलो तरिकाले।
मेरो कुदाउनुपर्छ।
त्यो चेपचाप पछि गरौँ ल।
ओके गाइज, अहिले चाहिँ यहाँ लगाइसकेको छौँ। आशिष भाइ फिनिसिङ गरेर यहाँ बुढी फुपू हेर्न आउनुभएको छ, के गर्दैछन् कस्तो हुँदैछ भनेर। म बिहान मक्ख हाँस्थ्यो मान्छे घर नयाँ बनायो भनेर। आशिष भाइले माथि फिनिसिङ गर्दैछन्। यस्तो लुक्स भइसकेको छ घरको। त्यहाँ पनि लगाइसकेको छ, मुनि मुनि फिनिसिङ गरेर बाँकी छ। अनि त्यसपछि रहनेछ पुरै नलाउनु उतातिर, यहाँ मात्रै अलिअलि लाउँदै थियौँ यहाँनिर, यहाँ अलिकति लाउनु बाँकी छ। त्यसै भित्र छ, भयो भने माथि अलिकति हुन्छ। काम धमाधम चलिरहेको छ हाम्रो।
उ त्यो आफैमा पनि घुसारिदेऊ न आशिष।
यहाँ।
ऊ त माथि।
त्यो पछि हो क्या त्यो यसमा त।
ए त्यो छुट्टै गरेको हो नि त मगमा।
ओके गाइज, अब बाहिरको रङ चाहिँ लगभग लगभग एकपल्टको लागि अहिले चाहिँ बाहिरको रङ कम्प्लिट भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब भित्र लाउनु छ अलिकति यहाँनिर अब ठाउँमा चट्ट लगाएर रङ लगाइन्छ अब यहाँनिर। त्यसपछि हामीले कम्प्लिटली सकिन्छ। सुरु गरेँ हो,
अब गर्ने।
Let's started. Okay guys, तल काम सकेर आशिष भाइले माथि पठाएको छ होइन। अनि तलको चाहिँ लगभग म तपाईँलाई देखाउँछु। रङको साइनिङ पनि कस्तो दामी आइसकेको छ। भित्र पनि हामीले आइसकेको छ, रङ हेर्न सक्नुहुन्छ। के यो रुममा पनि फेरि एकपल्ट हामीले फिनिसिङ हानिदिएको, अलिक राम्रो उयो देखियोस् भनेर हामी बाँकी छ। यहाँ पनि एकपल्ट हानिदिइसकेको, अब अझै हल्का कोडिङ मिलाउन बाँकी छ। चट्ट लाएर काम धमाधम चलिरहेको छ हाम्रो। यस्तै लुक्स लुक्स। ओके गाइज, अब चाहिँ लगभग लगभग अन्तिम तयारी अन्तिम चरणमा पुगिसक्यो हामी होइन। घरमा रङ लगाइसक्यौँ, भाइ एकपल्ट देखाइदिउँ उतातिर सबै भइसकेको छ। अब लास्ट भनेको यहाँ तुलसीको मुठमा रङ लाउने। त्यहाँ चाहिँ लेउहरू हुन्छ क्या, लेउहरू हुँदाखेरि फेरि लेउहरू हटाउँदाखेरि चाहिँ एकदमै रङ बस्ने गर्छ, त्यही भएर काम चलिरहेछ। गाइज अब चाहिँ सुरु,
लु जाऊ, तिमी पनि जाऊ।
क्यामेरा अनै होला, अब तिमी पनि जाऊ होला।
अहिले एडिट गर्नु नि।
गाइज अब तुलसीको मोठ रम्ल्याउन सुरु भइसकेको छ। ओके गाइज, फाइनल लुक चाहिँ यस्तो भइसक्यो तुलसी मोठको घर यस्तो भइसक्यो। अनि आशिष भाइको हालत यो छ यहाँ हेर न।
मान्छेको यस्तो भइसक्यो।
अनि गाइज अहिले चाहिँ हामीले कम्प्लिटली रङ लाएर सकिसक्यो भने हल्का रङ उब्रेको थियो, अनि हामीले यहाँ पनि चट्लो पारेर सदुपयोग गरिदियौँ होइन।
सदुपाय।
अनि एकपल्ट तपाईँहरूलाई फुल देखाउनेछु हामीले कस्तो गऱ्यौँ भनेर हेर्न सक्नुहुन्छ। चट्ट पाराले झक्कास लागिसकेको छौँ है रङ। अनि ओके गाइज, आजको भिडियो यति नै, लास्टै थाकेको छ होइन भाइ।
ओभर।
भयङ्कर तरिकाले।
अनि अहिले चाहिँ हाम्रो भिडियो चाहिँ इन्डिङ गर्छौँ, फेरि आउँछ नयाँ भिडियो नयाँ कन्टेन्ट साथमा। Tata bye bye, take care guys.